Good morning. अहिले बिहान 5 बजेको छ। स्कुटर पार्किङ यहाँ बाइक। हेलो गाइज, मेरो गाउँ, म जन्मेको ठाउँ हैन। अहिले बिहानको वातावरण, सुमधुर आवाज छ सानो चराहरूको। अब जानु पर्यो, मुख सुख धुनु पर्यो। ओ हेलो हेलो, सुतिराख्ने के हो, उठ्नु पर्यो, को को उठेर खानु हो। ओ दाजु गुड मर्निङ। म पुरानो घर हो। यो तल देखिएको चाहिँ मेरो घर, गाउँको घर। यो कटहरको बोट देख्नु पहिला माथि। यो चाहिँ हाम्रो विक्रम सँगै पढ्ने साथी हो, उसको घर हो यो। गाइस, यहाँबाट देखेको यो बिहानको मौसम, हाम्रो घर यो तल देखेको। गाइस देख्न सक्नुहुन्छ यो अहिले गाउँमा मान्छे कमै बस्छन्, त्यही भएर घर मात्र छ, घरमा मान्छेहरू कोही बस्दैनन् अहिले यो घरतिर। यो हाम्रो पारी देखिएको यो चिउरी पानी भन्छौँ हामी। यो पारी घरहरू देखेको चिउरी पानीहरू घरहरू हो यो। यो माथि देखिएको चाहिँ यो थानापति महादेव, बहिरा महादेव हो, बहिरा महादेव भन्छौँ हामी, थानापति महादेव। अहिले जस मौसम अलि क्लियर भएको कारणले अलि राम्रो देखिएको छ। हुन्छ यो डाँडामा पर्छ थानापति महादेव। हाम्रो यो भुपू ओडाध्यक्षको घर हो। हाम्रो यसलाई चाहिँ भिरपुले टोल भन्छन्। यो चाहिँ हाम्रो राजकुमार दाईको घर होइन, हाम्रो भन्दा अगाडिको वडा अध्यक्षको घर हो। यहाँ पुग्नुभयो हाम्रो काका अगाडि हुनुहुन्छ, त्यसरी दाई, त्यसरी भतिज वडा होइन। अरू दाईहरू माथि गइसक्नु भयो अरे, कोही दाईहरू पछाडि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यो मेन रोड छोटेर शाखा रोड जाँदैछौँ होइन। आउँदैन लौ, हेट थाहै रहन्छ। चोप आउँछ त। हो, हामी पहिला पहिला यसले बल फुलाउँथ्यो ल। हेर्नुहोस्, हामीले निमकाठबाट यसरी बल फुलाउँथ्यौँ।
जाने हो त भनेर सोधेको बुवा मम्मीले जान पाए त हुन्थ्यो नि, हामी हिँड्न सकिँदैन भन्थ्यो। भाइको गाडी छँदैछ, पछाडि बस्नु जानु।
पिकनिक स्पोट हाम्रो यो यसको चिसापानी गढीको पिकनिक स्पोट र पानी ट्याङ्की सुरु भयो। अब एउटा भर्याङ सुरु भयो। अब यो चाहिँ मन्थली देखेको यो माथि चाहिँ यो रामेछाप डाँडा। अब यो चाहिँ हिजो आएको बाटो हो, यो हिजो उता काठमाडौँबाट आएको बाटो। अब भोलि यो बाटो हुँदै जानुपर्छ। यो तल देखेको मुइटार अब हामी माथि डाँडामा, चिसापानी गढीको डाँडामा जान्छौँ। यो चाहिँ हाम्रो गाउँ चिसापानी, यो पारी चिउरी पानी भन्छौँ यो पारी। यो चाहिँ हाम्रो चिसापानी गढी जाने बाटो। यो चाहिँ जुन चाहिँ पहिला पृथ्वीनारायण शाहको पालामा युद्ध भएको एक स्थान भन्छ। यहाँ चिसापानी गढीबाट यता सिन्धुली गढी पनि देखिन्छ डाँडो। यो चाहिँ अहिले मौसम हल्का खराब भएको भएर त्यति क्लियर देखिँदैन। चिसापानीमा गढीबाट देखिएको यो सिन्धुली गढीको डाँडा। यो टुप्पो जुन चाहिँ देख्नु भएको छ त्यो डाँडो चाहिँ। हेलो दाइ, ओ गुड मर्निङ है, गुड मर्निङ। हाम्रो रामकुमार दाइ र प्रवीण दाइ आउँदै हुनुहुन्छ, अघि सँगै जाने भन्दै हुनुहुन्थ्यो, उहाँहरू नुहाउँदै हुनुहुन्थ्यो, त्यही भएर हामीले छोडेर हिँड्यौँ। रामकुमार दाइ उता पछाडि प्रवीण दाइ आउँदै हुनुहुन्छ।
उयो भयो भने केटा
ओ गाइस, लगभग हामी अलि माथि डाँडा पुग्न पुग्न लाग्छौँ।
उत्तम छ।
अहिले रामकुमार दाइ र प्रवीण दाइ सँगै हुनुहुन्छ। यहाँ गेट बनाउँदै रहेछ सिन्धुली गढीको, ए चिसापानी गढीको गेट बन्दै रहेछ। हेलो दाइ, हामी कहाँ आएको छौँ आज?
हामी आज गढी, चिसापानी गढी ऐतिहासिक ठाउँ हामी भ्रमणको लागि आइरहेका छौँ। आजको दिन एकदम रमणीय छ। समय त्यस्तै 6:30 भएको अवस्था होला।
आज हो
घडी हेर्न भ्याइरहेको छैन। यो ऐतिहासिक ठाउँको घुमेर
हाम्रो काका चिसापानी गढी ठ्याक्कै डाँडा आइपुग्यौँ अहिले हामी। माथि सोलर राष्ट्रिय झन्डा।
घडीमा ठ्याक्कै आयो चिसापानी गढी भने।
हजुर, अनि दाइ चिसापानी ए गढीको बारेमा
कति बजे दाइ तिम्रो घडीमा ठ्याक्कै 6मा चिसापानी गढीमा भनेर।
सुन्नुभयो, हाम्रो दाइले एउटा टुक्का भन्नुभयो। हाम्रो दाइ एकदम लोकदोहोरीको माहिर हुनुहुन्छ, लोकदोहोरी एकदम गाउनुहुन्छ प्राय। हाम्रो प्रवीण दाइ।
यतातिर अब पकरपास खानादेवी गाउँपालिका, यो सबै खानादेवी गाउँपालिका भयो। यतातिर अब
गर्नुपर्छ। हामी गढी किल्लाभित्र प्रवेश गरिरहेको अवस्था।
किल्लाभित्र हामी प्रवेश गऱ्यौँ। यो पहिला चिसापानी गढी पहिला पहिला त यहाँ हाम्रो फलामको टुक्राहरू पनि भेटिन्थ्यो। पहिला पहिला मान्छेले यो फलामको टुक्राहरू लगेर हँसिया,
अनि यो रगत पल्टेको उ रहेछ क्या,
बङ्कर हो, बङ्कर,
यो चाहिँ
बङ्कर लुक्ने
बङ्कर।
हो, यो चाहिँ पहिला खनिएको बङ्कर।
त्यहाँतिर नि छ।
यो त कन्ट्रोल आफूले गर्न सक्छ, कन्ट्रोल गर्न सकेन भने त
मोटरसाइकल के ब्रेक लागिहाल्छ नि गाडीहरूमा होइन, ब्रेकमा लगाएर हुन्छ।
लाग्छ।
एकचोटि
त्यही त, त्यो आफूले कन्ट्रोल गर्न सकेन भने सर्लक्क गियरमा गइहाल्नु भयो।
प्रेम र म शिवपुर जाँदाखेरि फर्केर आउँदा निटोला आउनु भएको, मोटरसाइकल तल आएर 300 रुपियाँ जति तेल गयो, तल आएर बनाउँदा 700 रुपियाँ जति खर्च भयो, त्यस्तो हुन्छ।
बन्द गरिदिउँ।
ए तलतिर बढी देख्ने गरेर उयो जाँदाखेरि क्या उहाँबाट रास।
अब त्यो केटाहरूले ड्रोनबाट के केबाट भ्लग बनाएर राखेको जस्तो राम्रो त कहाँ हुन्छ त हामीले खिचेको फोटोहरू।
अब हाम्रो नि केटाहरूले ड्रोन किन्ला नि कसैले।
ड्रोन जसले नि किन्न सक्छ नि, किनेर मात्र के गर्नु।
यो चाहिँ मान्छेले डढेर लगाइदिएछ, डढाएर तलबाट डढेर लगाएर चाहिँ अहिले भर्खर अलिअलि पलाउनु थालेछ, रुखहरू सबै कालो भयो। हाम्रो काका दाईहरू उता हुनुहुन्छ, हामी पनि उतापट्टि जाउँ एकचोटि। सिद्ध बाबाको मन्दिर छ, त्यसो पनि गढी।
रगत बग्ने ठाउँ। माथिबाट क्यामेरा पिकनिक सिकनिक स्पोट गर्न लाग्यो।
हो होइन, यहीँ बनाउनु हुँदैन, स्पोट अलिक परै बनाउनु पर्छ।
तर यहाँ अलिकति ऐतिहासिक बङ्कर सङ्कर बनाएर चाहिँ दुई चार हजार रुपियाँ
ल यो जाली साली उहाँ झ्यालबाट देख्नु हेर्छ मिल्छ। यो त पानी ट्याङ्की, चिसापानी पानी खाने ट्याङ्की।
भिडियो।
दाइ यसको ऐतिहासिकको बारेमा एकचोटि भनिदिनु त। यो हाम्रो श्याम दाइ हुनुहुन्छ होइन, उहाँलाई पनि केही जानकारी छ, उहाँ मभन्दा 5-7 वर्ष जेठो हुनुहुन्छ।
यो चाहिँ चिसापानी गढी भनेको चाहिँ खास यो पहिला पहिलादेखि द्वन्द्वको प्रक्रियामा सिन्धुली गढी र यसको चाहिँ आम्ने सामने परेकोले केही गरी अङ्ग्रेजको फौजहरूले चाहिँ सिन्धुली गढीसम्म कब्जा गरेर अगाडि बढेको खण्डमा चाहिँ यहाँबाट ब्याक सपोर्टको लागि चाहिँ यो चिसापानी गढी निर्माण भएको हो। यसको ट्रेनिङ स्थल चाहिँ यहाँबाट देखिन्छ लगभग 1 किलोमिटर तल। अहिले चाहिँ घरहरू निर्माण भएर बारीहरू निर्माण भइसकेको छ, तर यस इलाकामा चाहिँ खास ट्रेनिङ गर्ने स्थल त्यता हो भन्ने बुझ्न आएको छ हाम्रो पुर्ख्यौली बाजे बराजुहरूबाट। यसै गरी अब यो देखिएको झन्डा जुन देखिन्छ हाम्रो भ्लगमा भाइहरूले बनाइसकेको छ, त्यो झन्डा भएको ठाउँमा चाहिँ खास गढी छ, त्यहाँ चाहिँ खास बङ्कर छ। त्यो बङ्कर चाहिँ अहिले पूर्ण रूपमा जीर्ण अवस्थामा भएर चाहिँ पुरिसकेको अवस्था छ, त्यसलाई पूर्ण निर्माण गर्नुपर्ने अवस्था रहेको छ। अब यसको चाहिँ डिटेल रूपमा जान चाहिँ हामी हाम्रो इतिहासलाई फर्केर हेर्नुपर्ने हुन्छ।
ओके दाइ, धन्यवाद तपाईँलाई, केही जानकारी दिनुभएको छ हाम्रो दाइले होइन। तपाईँहरूले केही जानकारी पाउनुभयो होला। यो हाम्रो यो चिसापानी गढी चाहिँ यो सिन्धुली गढी पछाडिको चिसापानी गढी भन्ने बुझिन्छ। ओके गाइस, तपाईँहरूलाई हामीले केही ऐतिहासिक ठाउँहरूको बारेमा जानकारी दियौँ। ओके, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। ओके गाइस,
कति बज्यो हेर त घडीमा, 6:30मा चिसापानी गढीमा फुल माया जाल नभुल।
हामी दिवालीको लागि काठमाडौँदेखि आएको भनेर एउटा केही जाओस्।
फर्क्यौँ हामी हुन लाग्यो ढिला, 460 चढियो खुर्किला, फुल माया जाल नभुल हुनेछ ढिला, 460 चढियो खुर्किला, फुल माया जाल नभुल।
60 खुर्किला फुलमालाई नभुल।
पुरानो बरियो 460 चरियो खरियो वनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, किर्नीको हुने भए खान्थे कुटी कुटी, औषधि होला र वनको जडीबुटी, किर्नीको हुने भए खान्थे कुटी कुटी।
झरियो झरियो जडीबुटी,
सारी साबुनले धोला तल हेर, त्यही हो नि मुई खोला वनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भए खान्थे कति कति।
यस होला र जडीबुटी नै भयो टिकुटी।
लड्यो भने यही बारले छेकिन्छ तल हेर, मन्थली देखिन्छ मनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, हुने भए लड्यो भने यही बारले छेकिन्छ तल हेर, मन्थली देखिन्छ वनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भए खान्थे कुटी कुटी।
यो मन्थली हो तल, ए मन्थलीलाई टार्गेट बनाएर दाइले गाउँदै हुनुहुन्छ गीत। ठेकिन्छ र मन्थली देखिन्छ होला मनको जडीबुटी कोटी कोटी। पहिला सानोमा हामी यतै हुँदाखेरिको झल्को आयो दाइले गीत गाउनु हुँदाखेरि। दाइ र प्रवीण दाइ र पहिला हाम्रो भुपु वडा अध्यक्ष राजकुमार श्रेष्ठ, राजकुमार दाई खुब दुईजनाको दोहोरी खुब हामीले सुनेका थियौँ, खुब दोहोरी गाउनुहुन्थ्यो होइन।
भयो खुसी छ मन पनि गढीमाथि, घडी छ मन पनि वनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भए खान्थे।
यो जडीबुटी कोटी कोटी।
खनखने त।
कति हिँड्यो थाहा छैन भने यतैबाट देखिन्छ
भने उ त्यो एउटा मात्रै रुख छ नि, हामी त्यही बाटो नुन बोकेर आउने हो।
खनखने बुट,
खनखने वनको जडीबुटी। खनखने भन्थ्यो।
त्यहाँ देखेको थियो रातो परानेरी, एकचोटि हामी त्यहाँ बास बसेका छौँ,
यो खनखने भने चाहिँ यो ठाउँ खनखने।
कति हिँड्यो चिनिन भने त्यही हो तल देखिन्छ खनखने वनको जडीबुटी।
ऊ यहाँ बास बसेका छौँ। त्यहाँबाट पुरै सिन्धुली गढी उहाँ झन् झन् छिट्टै लगाइदियो।
वनको जडीबुटी भए खान्थे।
स्वर साथ दियो न राति।
ओके गाइज, हामी अहिले माथि चिसापानी गढेर घुमेर फर्किँदैछौँ होइन। आज दिवाली हो, हिजो काठमाडौँबाट आएछौँ, कोही अस्ति आउनु भएको छ, कोही हिजो। अब दिवालीको लागि तयारी गर्नुपर्ने छ, त्यही भएर हामी छिटो छिटो झर्दैछौँ। ओके, देखाउँछौँ। हेलो,
खाइदिएला नि भयो।
ल ल बाख्राको पाठाहरू, ल ल गयो गयो। बिचरा कति राम्रो राम्रो छ। ल
ए अर्को नि आइज,
ल, तिनवटा पो हो।
ऊ त्यो अर्कोको जा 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 जा।
ए यो अर्कोको। ओइ ओहो, भर्खर सुतेर उठेर पुरा तन्कियो ल। ओइ
ए कुकुरले पनि देखाइदिन्छ नि।
त्यो कालो कालो त देख्दैन, ऊ त्यो आमा चाहिँ होला भने होला, कुकुरको दुध खाइदिन्छ।
हेर्नुहोस् तानेर हेरिरहेको।
बदमास। यो त केटी रहेछ होइन, यो त लडेछ भर्खर भर्खर पारेछ कि है।